अध्यक्ष, जस्तो अब यो अहिले विपिन जोशीको हामी यहाँ शव दाह संस्कार गरिरहँदा विपिन जोशीलाई कसरी सम्झिन्छ, परिवारलाई कसरी सम्झिन्छ?
विपिन जोशी जो चाहिँ सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल पढ्नलाई गएका थिए। उहाँलाई सम्झिनु पर्दा एउटा चाहिँ बहादुरीको स्वरूपका रूपमा हामीले चिनेका छौँ। युवाहरूको जुन नेपाली युवाहरूको सम्मान जसरी विश्वभरि छाएको थियो, त्यो कुराहरू उहाँले अझ बढाइदिनु भएको छ। उहाँले आफ्नै हातले एउटा ग्रेनेडलाई, फालिएको ग्रेनेडलाई उठाएर फेरि दुश्मनतर्फ फालेर धेरै आफ्ना साथीहरूको ज्यान पनि जोगाउनु भएको थियो। त्यसरी बहादुरीका रूपमा पनि सम्झिन चाहन्छु। म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। उहाँको परिवारको स्थिति, उहाँको परिवारको अवस्था अहिले मैले हृदयदेखि सम्झिन चाहेँ। उहाँप्रति मेरो चाहिँ र मेरो वडाका तर्फबाट मैले चाहिँ हार्दिक श्रद्धाञ्जली पनि उहाँलाई चाहिँ अर्पण गर्न चाहन्छु। एउटा पीडा जो चाहिँ उहाँको बहिनीहरूसँग भाइटिका पछि सायद भाइटिका छ, आज उहाँको बहिनीलाई कस्तो पीडा होला, त्यो पीडाको साथसाथ उहाँको आमा बुवाको सहारा नै थियो, जो उहाँको सहारा पनि खोसिएको छ। यसका लागि राज्य पक्षले पनि केही कुराहरू उहाँका हितका लागि ध्यान पुर्याउनु पर्ने भन्ने कुराहरूमा म जोड दिन चाहन्छु। साथै यो आजको म्यानेजमेन्टमा यो आजको यो सब व्यवस्थापन गर्ने सम्पूर्ण पक्षहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली।